होमवर्क कुनै पनि गर्दैनौ रे।
ल कसले भने कसले भने पुग्दैन?
होमवर्क बिहान गर्ने हुँदैन, त्यो कपी त्यो कहिलेको होमवर्क गरेको देखाएर हुँदैन।
गर्छु के मैले? जहिले गर्छु के म?
हल्लाको हेर्न, हल्लाको हेर्न, फेरि खुट्टाबाट आँसु निकालिसकेको थियो, कट्टु।
छैन। यो कट्टु परेको चाहिँ म
हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ दिउँसोको 11:30 हुन लाग्यो। हाम्रो श्रेया चाहिँ भर्खर कलेजबाट आएर भुजा खाना लगाइरहेछ, त्यही पनि दुध भात। ओहो, अनि चिसो दुध खाएर जा भने होइन? आउनु ऊ अब भुजा खाएर अड्क्यो, पानी नलिने।
अर्को क्या?
यस्तो छ साथीहरू, यस्तो छ, गाह्रो छ मलाई साथीहरू। अनि चाहिँ म नि अब चाहिँ म यहाँ स्कुल जानु लागेको, बुनुको स्कुल। आज धेरै पछि स्कुलमा मिटिङ अनि बोलाउनु भएको छ। मिटिङ भन्नाले त्यो हल्का यसो साइन गर्ने। ल नानी म गएँ है, पानी सानी भर्नु, लुगा धुनु, मैले त्यही भएर सबै काम भ्याइदिएको छु। आज चाहिँ मैले चिलिक्कै घर टल्काएको छु, किनभने
म नि 2-3 बजे स्कुल जान्छु।
म आउँछु अनि त्यति बेला त म आइहाल्छु नि। अनि अब उता तलबाट साथीसँग भेट हुँदै हुँदै जाने हो साथीहरू है। आजको मेरो दिन चाहिँ स्कुल गएर हुनेछ। अनि फेरि अब त्यहाँ ब्याङ्कमा पनि सानो काम छ। घाम बेसरी लाग्छ नानी, घाम लाखा मजाले लुगा धोइहाल है, घाम चाहिँ यहाँ मजाले लगाइरहेछ। अनि नि साथीहरू मलाई त्यो माइक लाएर अब चाहिँ नआएको जस्तो फिल भएको क्या। हेर यहाँ दाल सुकाएको थियो, अब यसलाई भित्र लगेर राखिदिनु पऱ्यो। पानी पऱ्यो भने भिज्छ, यो श्रेयालाई केही पनि थाहा हुँदैन भित्र बसेपछि, अत्तो पत्तो बेपत्तो। अनि अब छाता ओढेर जान्छु म चाहिँ, ढिलो हुन लागिसक्यो साथीहरू, 12 बजे उपस्थित हुनुपर्छ, 11:30 भइसक्यो। ल म चाहिँ अहिले फटाफट गएँ है साथीहरू। हामी चाहिँ यहाँ खुइ खुइ भेटघाट भएर हिँड्यौँ। फिल्म हेर्न जाऊँ भनेको मानिनन् मेरो साथीले। फिल्म हेर्न साथी नपाएर म यहाँ कोही छ फेरि यहाँ कमेन्ट भरि आउला नि पर्छ म छु भनेर।
म छु
त्यो तातो घाम साथीहरू,
म छु भन्ने
आमा के पनि हुरहुर। ल हामी चाहिँ स्कुल आइसक्यौँ। अब स्कुलभन्दा भित्र चाहिँ नजाम होला है, हामी चाहिँ घर आऊँ। ल साथीहरू म चाहिँ हेर्नु न यहाँ बाटोमा हिँडिरहेको छु कि स्कुलबाट म यहाँ निस्किसकेँ, साथी पनि गयो। अनि म चाहिँ यहाँ अब ब्याङ्क गएर पनि आइसकेँ, अब घरतिर लम्किँदैछु। गाह्रो छ हौ आजको दिन यस्तै हो। ल साथीहरू म चाहिँ घर आएँ है। घर आएपछि फोन गर्छु श्रेया चाहिँ फेरि। यहाँ लुगा धोइछे केटीले, ढोका खोल पुष्टिकी आमा, ढोका खोल आमा, यति गर्मी अहिले हेर न, फेरि घर आएपछि चाहिँ बादल लागेको छैन।
अगन्य मान्छे आयो
खै थाहा छैन, मैले सोधिनँ आउँदा आएको जस्तो त लागेको थियो है।
आ होला। 2 बजिसकेछ,
पट्टु खाजा खाएर जा के अब।
के खाने?
यहाँ यी ताजा ब्रेड ल्याएको छु, यो बाँधेर राख।
के हो त्यो?
आमा कति गर्मी, कति अँध्यारो हो कोठा।
के हो त्यो?
यो दही ल्याएको छु। बाबा आइसक्यो छैन?
होइन,
2 बजे त।
फोनै गर्छ खानेको त।
आमा कति गर्मी नि मेरा बा। यहाँ हेरेको हेर न मलाई हेलेको आमा। अनि कोठा कस्तो गरे आज त मैले सफा गरेर गएको थिएँ, आज त मैले सफा गरेको थिएँ नि, अझै भतङ भतङ पारेछ। साथीहरू क्यामेरा आफै अफ भएछ, किन किन मैले बोलेको कुरा क्याप्चर भएन। चक्लेट खाने रे, चक्लेट मागिएले।
चक्लेट खाने के?
ए म त कहाँ कहाँ गएर आएको नि साथीहरू, स्कुल गएँ, स्कुलबाट ब्याङ्क गएँ, ब्याङ्कबाट फेरि त्यहाँ बुन्ने ठाउँमा अलिकति मिस्टेक भएछ, अनि त्यहाँ गएर अनि घर आएको। आमै उस बेला हिँडेको मान्छे यस बेला 2 बजिसक्यो, कुरा बुझ्नुभयो। अब ब्याङ्कमा पनि देखाउनु नआउने, स्कुलमा पनि देखाउनु नआउने, गाह्रो छ हौ साथीहरू। अनि म त एकैचोटि घर आएँ है। मेरो आजको दिन चाहिँ यस्तै हो कि। अब भोक लाग्यो अरे,
चक्लेट
चक्लेटले पुग्छ हो। पाउरोटी ल्याइदिएको छु, दही ल्याइदिएको छु।
दही र पाउरोटी खाने
मैले चाहिँ त्यो ताजा पाउरोटी भेटेको भएर अनि ताजा पाउरोटी के अरे ए 10 थरी, मसँग त पैसा छैन भाइ।
र अन्डा र पाउरोटी खानु मन लाग्यो। अन्डा र पाउरोटी, जाम र पाउरोटी।
जाम होइन मह, त्यो महमा उ गरेर खा त त्यो ताजा पाउरोटी कति मिठो हुन्छ।
मलाई खाने के?
ओ कति गर्मी नि मेरा बा।
चक्लेट खाने।
एकछिन फ्यानमा बस्नु पर्यो। ल है साथीहरू म चाहिँ लुगा सुगा फेरेर यहाँ फ्यान चलाएर एकछिन शीतलमा भुइँमा भ्यात्त बसिदिएको साथीहरू। दही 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 खान्छु अनि खाजा खानु पर्यो। अनि नि आज बुनुको स्कुल गएर आएको, बुनुको चाहिँ जे होस् बयानै बयान चाहिँ शून्य छ है, राम्रो बयान शून्य छ। अब हेरौँ कस्तो गर्छ। आज चाहिँ त्यसलाई स्कुलबाट आएपछि नि अहिले साथीहरू, अब म एकछिन विश्राम लिनेछु, आराम गर्नेछु। अनि मेरो बुनु आउने बेलामा चाहिँ नि हजुरहरूमा फेरि म आउनेछु। अनि त्यसलाई म आज प्र्याङ्क भिडियो ल्याउँछु। के ल्याउँछु भने नि स्कुलको म्यामहरूले यस्तो भन्यो तिमीलाई उस्तो भन्यो होमवर्क नगर्ने हँ भनेर है। रुन त त्यो रोइहाल्छ है, त्यसले गल्ती गरेको छ भने चाहिँ बोलेर जितेर उ गर्छ, त्यो गल्ती गरेको छैन भने चाहिँ रोइहाल्छ, रुन्छ रोइहाल्छ। हेरौँ त्यसको एक्सपिरियन्स कस्तो आउँछ है साथीहरू। अब एकछिन चाहिँ म आराम गर्छु, के कुरा बुझ्नुभयो?
Chocolate.
Oh my god, oh my god, oh my god साथीहरू, मैले सपना पनि नसोचेको कुरा भयो कि हाम्रो श्रेयाले मलाई अन्डा हालेर पाउरोटी, ओहो सपनामा पनि नसोचेको कुरा ल श्रेयाले खाजा बनाएर घिउ हालिस्। घिउ हाल्नुपर्छ नि त नि, तेल हाल्यो कि थोरै, अनि घिउ हाल्ने हो नि त नि। आमा कति ल्यात्तै प्यात्तै, अझै अझै राम्रोसँग भएको छैन। ए बा मोबाइल हेर्नु हतारले
पाकेको खान्छ मलाई पकाउन आउँदैन, आउने भने यति हो, मैले पहिलोचोटि बनाऊ अनि
देख्नुभयो, पहिलोचोटि बनाएको अरे, त्यही भएर एकदमै मैले सपनामा पनि नसोचेको कुरा श्रेयाले खाजा बनाएर ल्याएर खाँदै थियो। बुनुलाई
बनाउँछु अहिले आएर, अहिले बनाएर के गर्ने, अझै आधी घन्टा छ।
बुनु आउनु बाँकी छ, प्र्याङ्क भिडियो ल्याउनु बाँकी छ साथीहरू। साथीहरू अलिकता दामी छ कि यसले, अलिकति सुक्खा हुनुपर्ने, अलिकति प्यात्त भएछ। अब म अलिकति उ गर्छु ल। अब म बुनु आएपछि है साथीहरू, कुन बेला आउँछ, अरू बेला त नआउँछ जस्तो हुन्छ, आज त कुन बेला आउँछ जस्तो भइसक्यो, 4 भइसक्यो। ल साथीहरू अब मेरो बुनु छोरी आइसक्यो, अब मैले भिडियो कन्टिन्यू गर्छु। बुनु यहाँ आऊ, तिम्रो र मेरो यहाँ एकदमै कुरा छ, यहाँ आऊ न पहिला, यहाँ आऊ, यहाँ आऊ भनेको सुनेन तिम्रो? आज के के मात्र कुरा सुने यहाँ, के के तारिफ मात्र सुने स्कुलमा। यहाँ आऊ छिटो आइहाल है, मैले भनिदिएको छु फेरि। तिम्रो बयान के के सुन्छौ थाहा छ? 1 नम्बरमा होमवर्क नगर्ने, 2 नम्बरमा हल्ला गर्ने, अनि तिम्रो त्यो मिल्ने साथीसँग नि किन छुट्याइदिएको? गुन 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 बढी होइन है बुनु, बढी होइन, किन गरे होइन, नकराउ।
मैले के गरेँ छैन, मैले के गरेँ? गरेँ छैन मैले।
होमवर्क कुनै पनि गर्दैनौ रे, होमवर्क गर्दै गर्दैनौ रे बुनु तिमीले।
ल कसले भने बोलाइसक्यो? कसले भने?
कस्तो कसले भने त्यहाँ,
कसले भने नगर? मैले गरेँ छैन।
अनि लाइनमा पनि पुग्दैन रे बिहान बिमला म्यामले।
कसले भने पुग्दैन? पुग्छु म, जहिले पुग्छु।
पुग्छु, बढी नहो है बुनु,
अँ म त पुग्छु। अँ म गर्छु के मैले होमवर्क?
नगर्ने, नपढ्ने नपढ्ने, मेन कुरा त तिमीले पढ्दिनौ रे,
पढ्दिनँ,
हल्ला गर्ने एकदमै।
हल्ला गर्दिनँ।
अब मैले के भनौँ ल, इक्जाम आइसक्यो के गरौँ ल भन,
मलाई के थाहा?
कस्तो के थाहा?
ए मैले प्र्याङ्क गरेँ हो कि थाहा?
त्यो आँखाबाट आँसु झारेर मात्र हुँदैन बुनु, पढ्नु पर्यो।
अँ होइन, यो मैले प्र्याङ्क ए भ्लग किन बना त?
के को प्र्याङ्क गर्नु तँलाई मैले?
ए भ्लग किन बना त?
भ्लग त मैले आज सुरुदेखि नै मैले भ्लग खिचिरहेको छु, भोलिको लागि भिडियो बनाउनु परेन।
यस्तो चिज कहाँ खिच्छ त? यस्तो चिज कहाँ खिच्छ त?
यहाँ रियालिटी अब जस्तो छ जे छ त्यस्तै देखाउने हो नि त।
हो भ्लग भन्नेमा यस्तो बिजी चाहिँ गर्नु हुँदैन है, के को नकराउ हुँदैन।
अनि नकराउ, बढी नबोल, भन ल भन, तिमीले ल कसको होमवर्क गरेन ल भन।
अह
त्यत्तिकै कपी देखाएर हुँदैन, त्यो कपी त्यो कहिलेको होमवर्क गरेको देखाएर हुँदैन,
कपी देखा, जहिले गर्छु के म होमवर्क
नकराउ। होइन लास्टै भयो के, अब फर्स्ट इक्जाम आइसक्यो, के गरी दिन्छु भनेर ठानेछस्?
लेखेर।
चढेम्म दिन्छु अहिले।
अनि कसरी गर्छ त इक्जाम?
अनि अब चाहिँ के चाहिँ गर्ने विचार गरेको छस्? ट्युसन हालिदिन्छ भन्दा नि त पढ्दिनँ भन्छस्, घरमा पनि राम्रोसँग पढ्दिनस्, मोबाइल हेरेको हेरै हेरेको हेरै, अनि गर्ने चाहिँ के मैले अब? मैले आज त्यहाँ सबै सरहरूसँग म्यामहरूसँग कुरा गरेको थिएँ, भोलि पनि स्कुल जानु छ, पर्सि पनि स्कुल जानु छ। मैले भनिदिएको छु उसले पढ्न भनेपछि फिटिकै पढ्दिनँ, बिहान गेममा गएर आउँछ, बेलुका पनि खाजा खाएर मोबाइल र टिभी हेर्ने हो, बिहान पनि गेम खेल्ने हो, त्यही हो भनिदिएको छु मैले। पढेको त फिटिकै छैन, त्यो काट्छ त्यसले। अब यो खुट्टा हल्लाएर अब यस्तै गरी बस्ने हो? हँ, सरी भन्नु छैन, सरी भने है, अबदेखि पढ्छु भन।
जहिले पढिरहन्छु नि, पढ्छु।
इस पढ्छेस्, त्यही पढेको भएर त स्कुलमा त्यस्तो विधि भएन आएको। म के ए हल्लाको हेर्न, हल्लाको हेर्न, फेरि खुट्टो खुट्टो हेर्न, खुट्टो हल्लाको। के के भने थाहा छ? यो हाँसिरहेछ के, यो हाँसिरहेछ, मेरो कुरा यसले पत्याएकै छैन। पत्याउने कसरी? अब म्यामहरूले त्यस्तो केही भनेकै छैन।
थाहा थियो
आँखाबाट आँसु निकालिसकेको थियो, आँखाबाट आँसु।
मलाई थाहा थियो, मलाई थाहा थियो, मलाई थाहा थियो कि म्यामहरूले त्यस्तो भन्ने होइन।
प्र्याङ्क गर्दाखेरि आँखाबाट आँसु चाहिँ निकालिरहेको थियो, आँखाबाट आँसु चाहिँ निकालिसकेको थिएँ यसले होइन।
थाहा थियो।
यसले अब त्यो मोबाइल यसरी तेर्साको भएर यसले अलिकता होइन कि जस्तो चाहिँ गरी आँखाबाट चाहिँ आँसु निकालिसकेको थिएँ, यसले रसाइसकेको थिएँ।
होइन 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 होइन,
मैले चाहिँ फेरि पछि मोबाइल राखिदिएँ कि साथीहरू, कुरा बुझ्नुभयो। अरू बेला भएको भए यो उहाँ गर्थेँ।
थाहा थियो मलाई। मम्मीले अस्ति भन्छ कि सरप्राइज प्र्याङ्क गर्छ भने मलाई थाहा थियो कि मोबाइल निक्लिने बित्तिकै थाहा थियो। मम्मीले यसरी कहिले बनाएको थिइनँ।
हेर खुट्टो च्यात्या कट्टु।
अनि मेरो यो कट्टु परेपछि मम्मी हाँस्दै थियो, नत्र मम्मीले यसरी हाँस्दै हाँसिन थियो। यस्तो भ्लगको लागि यस्तो गर्नु मिल्दैन।
ल ल एउटीलाई चाहिँ आज मैले अलिकता भए नि प्र्याङ्क गर्न सफल भएँ, किनभने यसले किन भएन
भइसकेन। म पत्ताइदिएँ, पत्ताएर मलाई थाहा थियो।
त्यही त
सिया दिदी मलाई किन नभने, मलाई थाहा थियो दिदीले झुट बोले।
के भने हार दिल
दिदीले मैले प्र्याङ्क गरेँ भनेर सोद्धाखेरि होइन रहेछ। मलाई थाहा थियो क्या, मलाई थाहा थियो।
हेरा। पढ्न त अझसम्म राम्रै ठिकै पढे अरे, तर पनि अब इक्जाम आउने बेला भइसक्यो, अझ मेहनत गरेर पढ्नु पर्यो अरे, टप 10 भित्र पढ्नु पर्यो अरे। अनि अलिकता अगाडि बढेको चाहिँ छैन, तर पनि कोसिस गर्न लाउनु, पढ्न लाउनु भने मैले मोबाइल हेर्दिनँ, टिभी हेर्दिनँ असाध्यै भनिदिएको छु।
कहाँ हेर्छु मैले बिहानीमा?
हेर्दै हेर्दिनँ। यो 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 दुइटा यो दुइटा। ल है साथीहरू, यो
मेरो पनि कुनै दिन पालि आउला नि, मेरो पनि कुनै दिन पालि आउला नि।
दारेलाई प्र्याङ्क गरेको
मम्मीको फोन लक खोल्ने बित्तिकै मम्मी हेर्दै गएछु, मम्मी हेर्दै गएछु। म यस्तो एक्सट्रिम प्र्याङ्क हान्छु।
कहाँबाट पोस्ट गर्छ, कसले एडिट गर्छ नि?
मम्मीले के हो होइन,
एडिट गर्ने त मैले हो, अनि मैले थाहा पाउँछु होला नि त नि मलाई।
त्यही त। अनि लास्टमा प्र्याङ्क भन्ने, अनि त्यसपछि यो एउटा भिडियो त भइहाल्छ नि।
आमामामा यो पट्टु पनि हेरिरहेछ हाम्रो रमिता।
हेर्दै गएछु मम्मी
ए प्रभु। ल है साथीहरू, बुनुलाई हल्का फुल्का प्र्याङ्क गर्न सक्सेस चाहिँ भएँ है, किनभने आहार बसाइसकेको थियो।
भइसकेन रसा थिएन हौ,
यो मोबाइल नतेर्साको भए यो हरबाइसक्थेँ।
रुदिन थिएँ।
इस इस
मम्मीले यतिको भन्छ होइन होइन
होइन। ल साथीहरू, अब आजको चाहिँ मेरो भिडियो यति नै है। मेरो आजको दिन चाहिँ अब यस्तै हो। यहाँ अलिअलि बुनेको पनि छु मैले, फेरि दिन त्यसै बिताएको पनि कहाँ छु र साथीहरू। ऊ कुरुस झऱ्यो बुनु, अनि ऊ यति बुनेको पनि छु मैले, कहाँ त्यसै बस्नु र है।
गएँ।
र आजको मेरो दिन चाहिँ यस्तै भयो साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है, प्लिज प्लिज प्लिज। मैले डे 1 देखि डे 30 सम्म कति सब्सक्राइब बनाउँदै रहेछु भन्ने म एकदमै दिनको एउटा भए पनि मैले सब्सक्राइब बढाउनुपर्छ साथीहरू। सबैले माया गरिदिनु होला, माया गरिरहनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.